गराउँछ छेद गरेको पानी निस्केको छ है।
हेलो गाइस, सबैजनालाई ह्याप्पी गुड मर्निङ। अनि यो गुरुङ तनु ब्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म हाम्रो टोलको दिदीहरूसँग भेकनास्थालको शिरतिर जलसिद्धि महादेव भनेर अनि त्यहाँ चाहिँ एकदमै टिकटकमा भाइरल, युट्युबमा भाइरल हैन भएको ठाउँ, रुखको ठुटाबाट पानी निस्किने ठाउँतिर जाँदैछु। यहाँको भ्यूहरू हेर्नुहोला। र मैले वहीँ गएर भ्लग सुरु गरेँ। मलाई भ्लग गर्ने त्यो मुड त थिएन, तर पनि यसो सिनहरू खिचेर हाल्न पर्यो भनेर चाहिँ हालिरहेको छु। यहाँनिर यस्तो बजार पनि भइसकेको रहेछ होइन। अनि यो ठाउँहरू हेर्नुहोला। यो चाहिँ झिल दलदले थियो होला सायद यहाँ होइन। हामी चाहिँ यो गाडीमा चढेर आएको थियौँ।
ल आज चाहिँ हामी आएको चाहिँ
जलसिद्धि महादेव भनेर नामाकरण भएको रहेछ होइन। अनि यहाँ चाहिँ एकदमै भक्तजनको घुइँचो देखिरहेको छु र म पनि जान।
दर्शन गर्नको लागि आउँदैछु। म पनि है पूजाको थाल यहाँ पाउने रहेछ, त्यही लिएर आउँदैछु। है यहाँ पुरै यस्तो ठाउँ रहेछ यो है। भक्तजनको घुइँचो छ यहाँ। ए हिलो हिलो रहेछ अलि है। जलसिद्धि महादेव मन्दिर अरे। जो चप्पल खोल्ने कता खोल्यो, कता खोल्यो?
यहीँ खोल्ने, यहीँ के हुन।
जलसिद्धि महादेव मन्दिर।
हेलो बाबु, ल जुत्ता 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 खोलेर।
यहाँ चाहिँ यस्तो छ है, हेर्नु होला। म पनि फर्स्ट टाइमै आएको। ल हामी चाहिँ घुम्दैछु है। म चाहिँ घुम्दैछु, साथीहरू चाहिँ कता कता हो।
चढाइ छम्नु त पानी उतो गर्नु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगत कृष्णाय गोविन्दाय नमो नमः।
अब मैले भने है अहिले लाग्छ
जलसिद्धि महादेव मन्दिर रहेछ।
सिद्धि महादेव मन्दिर होइन, अहिले नयाँ हिजो भएको। यो चाहिँ यो रुखको जरा है, यो रुखको जराको बिचबाट चाहिँ पानी आइरहेको छ। हेर्नु होला जरा। यो रुखको जराको पानी। ए उभिने अरे। यहाँ चाहिँ यसरी यो रुखको जराको छेदबाट चाहिँ पानी निस्केको छ है।
हरियाली हराभरा ताल अनि रोड, अनि मलाई हजुरहरूलाई पनि सेयर गर्नु मन लाग्यो, त्यही भएर हेर्नु होला कति हरियाली। त्यहाँ माथि चाहिँ गाउँ।